हेलो नमस्ते, ओहायो गोजाइमासु, गुड मर्निङ। आज चाहिँ हामी बाउ छोरा अनि उता याकोतिर मेरो साथीको फ्यामिली काजा भाइ हामी मिताके हाइकिङ जाँदैछौँ। जाडो छ, मौसम पनि राम्रै छ आज। ल उता मिताकेतिरको भ्यूहरू देखाउँछु है त। हामी ताचिकावा आइपुग्यो। अब ताचिकावाबाट नोरेखाइ गरेर जाने हो ओमे लाइनतिर। तर आइपुग्यो। ल अब हामी चाहिँ यो ओमे ट्रेन चढेर मिताके जान्छौँ होइन। जाऊँ ल। आऊ।
कफी एउटा किन्नुपर्छ कि अब यहाँ
किन त? ए यहाँ केही खाजाहरू किनौँ भनेको ट्रेन 6मा जाने, 8 बजे 6 मिनट 5 मिनट भइसक्यो। यहाँ हतार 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 ढोका खोल्न बन्द हुन लाग्यो। तिम्रो कफीले चाहिँ बिताउला है। भ्यायो? ल जाऊँ ल। ल कफी पनि भ्यायो, ट्रेन पनि भेटायो। अब हामी चाहिँ मिताकेतिर भेटौँ ल। ल हामी अहिले मिताके आइपुग्यो। चार्ज गर्ने त यता बाहिर छ कि छन् त?
ए यहाँबाट चार्ज गरेर
यहाँबाट चार्ज गरेर फेरि भित्र गएर
ए कति लाग्दो रहेछ? 1100 लाग्दो रहेछ।
पछाडिकोलाई आउनु देऊ न, पछाडिकोलाई आउनु देऊ। कोरी ल यहाँ हाम्रो नेपालको कोरी यहाँ पनि रहेछ ल है।
हामी जाने कहाँ हो?
कपुचे ताल त नरहेछ त होइन, कोरी मात्रै रहेछ। कोरी क्रपु। अब यहाँ कोरीबाट त माछा मार्ने ठाउँ पनि नजिकै रहेछ नि त खावाई।
खै मिताके
मिताके ऊ माथिको हो मिताके।
फेरि बच्चा पार्टी कता गयो? बच्चा पार्टी पो हरायो त फेरि। सोल्टी फेरि नर्सिङ ट्रक लिन गएको थियो। यो पसलमा हामीलाई चाहिँ म्याप पनि दिनुभयो बजैले है। अब हामी कति टाइम कति भयो? 40मा बस छ अरे। यता तल झर ल, तल झर न।
खै त भाइ
म तल बस चढ्ने ठाउँमा छ। हामी अहिले बसबाट झरेर अब हिँडेर माथि केबल कार स्टेसनतिर जाँदैछौँ। यहाँसम्म चाहिँ तल ट्रेन स्टेसनबाट त्यही 15 मिनट जतिमा आइपुग्दो रहेछ। हिँडेर आए पनि ठिकै रहेछ। ट्रेन स्टेसनबाट यहाँसम्म खासै त्यति टाढा त होइन। काकाले अब यता हड्डी निकाल्ने हो। कमरेडहरू पछाडि टन्नै छ।
यहाँ पनि रहेछ नि त केबल कार त।
गाडी आयो त आउल। कानमा हालेछ उता गाडी आयो भनेको त, अनि फेरि आयो पछाडि गाडी, अनि कानमा ठेडी हालेछ त, अनि कानमा ठेडी हालेछ गाडी आयो भने सुनेको छैन।
फेरि जाडो रहेछ।
अनि जाडो भने त मलाई त न्यानो न्यानो कुरो लिनुभएको थियो त अघि त्यहाँ दोकानमा।
ए बियरले के आयो
त्यो झन् धुवा निकाल्छ नि त्यसले। अनि
मारु खाम भन्दा दबाई मानेन के अरे।
काँचो भाइले लिनु नलिने मारु।
नलिने
खै त्यत्रो झन् त्यत्रो त्यत्रो धेरै खाने मान्छेहरू झन् आज त के भयो खै खान्न भन्यो के अरे।
आइतबार बार छ अरे, आइतबार खानुहुन्न अरे।
त्यो भनेको ट्रेन भनेको
रिसाउनु नपाए है। यो चाहिँ कार चढ्ने लाइन। कार चढ्दै अब अगाडि पछाडि कता बस्ने? म माथिपट्टि बस्नु कि माथि त पुरै प्याक होला।
जानु
छिरिहाल्नु ल। अर्को खोइ। हामी केबल कार के भयो?
त्यहाँ बस्ने यता।
अँ
चार्ज गर्नु पऱ्यो टिकटलाई।
या अँ आहा भ्यू।
मेन कुरो हो त्यसलाई चार्ज गरेर बल्ल आनन्द हुन्छ।
अँ खानु पर्ला गाजो भाइ, अलिअलि भोक लाग्छ। यहाँ अरू ऊ नरहेछ कि रेस्टुरेन्ट नरहेछ कि?
छैन होला के
यहाँ छैन है अहिले।
क्या
हामी चाहिँ यो केबल कार चढेपछिको यो स्टप हो। जस त्यो दुई तिन ठाउँमा रोकिने स्टप त होइन, तलबाट चढेको छु डाइरेक्ट यहाँ हो। भोक लागेर हल्का केही खाने तयारी गर्दैछ, भोक लागेर।
हुँदो रहेछ दाइ।
हो नि, अँ खाऊ खाऊ, पुग्छ पुग्छ र न त अहिले बाटोतिर केही खाम्ला है।
यो यहाँ एउटा छ, एउटा
तिमी के खान्छ? ओनिगिरी खान्छ के खान्छ?
चिकन एउटा।
त्यो चिकन खाऊ, म ओनिगिरी खान्छु नि त ल। ओनिगिरी खाऊ नि त ल।
टोक्यो पनि त्यो रहेछ नि हो।
यहाँबाट? अँ ए अँ पहिला उता थियो, अहिले यता सरेको भन्दै थियो, त्यो भएर देखिँदो रहेछ।
हँ?
पहिला देखिन्थेन कि। अस्तिको त्यो कति त्यो 2008मा ठुलो भूकम्प आएको थियो नि त होइन?
कसरी सर्छ त?
भूकम्प आएर अर्को टोकियो, अँ अर्को टोकियो पनि छ माथि।
अर्को पनि रहेछ त फेरि।
अनि त्यो 2008मा चाहिँ ठुलो अर्थक्वेक आएको थियो नि त, त्यो बेला टोकियो यो साइडतिर थियो अरे। त्यो अर्थक्वेकले गर्दा पछि टोकियो अहिले यता सरेको अरे, त्यही भएर देखेको, न त देखिन्थेन त यहाँबाट टोकियो।
पत्ताउने नपत्ताउने यार।
होइन साँच्चै कुरो हो त्यो,
मुख बोल्दाखेरि पत्ताउने गरी बोलेर
हो साँच्चै हो। त्यो अर्थक्वेक त अनि यहाँ त
फेरि मुख हेर्ने नभन्नु।
होइन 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 काजु है, 2008मा ठुलो अर्थक्वेक आएको थियो नि त होइन, त्यो बेला सरेको अरे के, पहिले यो साइडतिर थियो अरे के टोकियो, त्यो बेला अहिले यताबाट देखेछ नि त। अब अँ
अर्को गएको चाहिँ थाहा, सरेको चाहिँ थाहा भएन।
होइन सबैको चेन्ज भएछ नि त एड्रेस 2008 हो, साँच्चै हो।
अहिले एड्रेसै चेन्ज भयो त त्यो।
अब फेरि त्यस्तो ठुलो अर्थक्वेक आयो नि, फेरि पुरानो ठाउँमा जाने सम्भावना चान्सेस छ अरे भनेर भन्दै थियो। कोरी कपुची हेर्ने यहाँबाट हो त्यो अघि हामी तल ए होइन
कपुची चाहिँ ऊ त्यहाँ तल पनि
ऊ त्यो ए यहाँबाट नि कपुचे हेर्न त मिल्छ होइन, तर ऊ त्यो गहिरो हो कपुचे, हुगु कपुचे यहाँबाट पुरै देखिँदो रहेछ ल।
ठुलो रहेछ नि त तपाईँको त। म नि एउटा लिएर आउँछु है दाइ।
बियर म नखा मलाई काँचो भाइ,
नानीहरू के खाने?
यिनीहरू होस्, यिनीहरूको आफ्नो खाने छ, कफी सफी छ। किमिनाले आज बियर खाछ जाडो भयो भनेर।
इन्ट्रेस्टिङ रहेछ त।
Chocolate beer.
ए अँ यहाँबाट सिङ्गल सिङ्गल पछि यहाँबाट जाने होला फेरि। आएपछि त चढाउँ न होइन। स्काई ट्री पनि देखिँदो रहेछ यहाँबाट स्काई ट्री थियो। हामी अब त्यो सानो केबल कार चढेर माथि मन्दिरतिर जाने हो। खाजा खाएर यहाँ एकछिन हामीले रेस्ट गऱ्यो, अब माथितिर जाने।
हेलो, खै म भ्लग गर्छु।
ल
Hello guys, welcome back to my channel रे के। मेरो च्यानल हुने धेरै छ, कुनै दिन बनाउँला म नि च्यानल। अनि मेरो भ्लग जहिले हेरिदिनुहोस्, सब्सक्राइब लाइक सब होइन, पछि भनेको है।
खै बस, मामाहरू त कता पुग्यो? छोटो रहेछ है, आइपुग्यो है। आइ arigatou gozaimasu।
So guys, यहाँ मामा र छोरा, बाबा र छोरा उयो पिङ खेल्न लागेको छ होइन। म चाहिँ खेल्दैन because I have fear of heights. So yes guys, ल हेर्नुहोस् है त गाइस, ल भ्लग गरेको हेर्नुहोस्। सेनो लो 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 ओ ओ सुस्त चल्ने रहेछ त।
अनि
त्यति छ बा।
सोल्टी डराएको अलि आधेर भएछ। बुद्ध सोल्टी डराएको है है है, मामा डराएको।
ल हेर्नुहोस् गाइस, हात माथि गर भने त्यहाँ, हात माथि गर अप्पु। लो ल भ्यू चाहिँ यस्तो छ है गाइस, जापानको काउ डाँडा है। ल सकियो।
किन डराएको?
म खेल्दैन। अब पिङ खेलिसक्यो, यहाँबाट अब माथि मन्दिरतिर हिँडेर जाँदै अब। कुकु कुकु, दुइटा उल्लु यता छ। ल कुकुर पनि रहेछ यो जङ्गलमा त। कुकु पारी गाउँ रहेछ। यसले त सेम गर्दो रहेछ त।
कराउनु आउँछ कि
गाउँ जाने हो?
अँ त्यो पारी गाउँमा जाने हो।
बन्द रहेछ कि माथि जाने।
अँ माथि डाँडै जानु त बन्द रहेछ।
यहाँ बियर्सको डर रे।
होइन दोकानमा अघि नै
बियर त मैले त खाएको छु, खानु त।
बियर त तिनवटा खाइसक्यो होइन, के को डर हुने?
दोकानमा देखेको के
बियर त तिनवटा खाइसक्यो, के को डर हुने? तिनवटा भएको तिनवटा बियर त खाइसक्यो अब। कस्तो मजाको जङ्गल रहेछ ल। हामी त डाँडा मन्दिर जाने भनेको ओह्रालो पो झरेछ त है। कि ओह्रालो झरेर फेरि उकालो हो? यो त तल माछामानी खोलातिर पुग्ला जस्तो छ त काजु भाइ। बाटो पनि छ तल त है,
त्यहाँबाट त्यसरी जाने होला नि।
गाडीको बाटो। हामी त डाँडामा जानुपर्ने होइन र?
सिद्धि हो नि डाँडा त
होइन मन्दिरकै मन्दिर।
है।
अँ हामी चाहिँ हामी बाटो त ठिकै छ नि है।
त्यहाँ पनि 25 मिनटै देखाएको थियो कि अघि।
ए अँ
मेन्सन गर है।
पुरानो होइन कि खरको घर भन्छ अब हाम्रो नेपालमा।
अँ हामी हरायो के काजा भाइ?
रमाइलो भयो।
होइन होला।
ए अँ माउन्ट मिताके श्रेन भनेर यता देखाएको छ, यता माथि डाँडो, यता उक्लिनु रहेछ कि फेरि? अँ यता पनि रहेछ, यता पनि हेरौँ न।
हामी कहाँ हो?
थाक्यो।
आइज छिटो।
हिँड्न सकेन? के भयो, खुट्टा दुख्यो? एकछिन रेस्ट गर नि त ल।
अनि के भयो?
के मिना चाहिँ यहाँ हिँड्न सकेन भनेर 84 वर्षको बजे जसरी रेलिङ समात्दै हिँडेछ यो यति उकालोमा।
खानेकुरा
ए खोइ फ्रुटहरू नि यो यस्तो फेरि के अरे ए हो एकदम इमान्दारीपूर्वक होइन, एउटा लिएर एउटाको कति छ यहाँको होइन टक्क यहाँ कहाँ हालिदिनुपर्छ।
खारी यहाँ इची यहाँ रहेछ, यहाँ
यो चाहिँ पसल हो। जापानको गाउँघरतिर यस्तो हुन्छ कि मान्छे बस्दैन त हुँदैन, एकदम इमान्दारीपूर्वक बिचरा उनीहरूले पनि होइन विश्वास गरेर यसो राखिदिएको हुन्छ।
यसमा टापटिप गर्नु मिल्दैन हामी। एकदम खाने एकदम
जे किने पनि होइन त्यहाँ लेखेको हुन्छ कति भनेर दाम, एउटा टिप्यो होइन
दाम खसाल्यो, 100 येन खसाल्यो,
यहाँ पैसा हालेर राखिदियो, अनि चाहिँ प्लास्टिक यहाँ राखिदिएको छ। ए यहाँ यसरी सबै दिएको छ होइन।
यहाँ त 300 पनि लेखेको छ त फेरि।
यसको 300 होला नि, यही यो काठको 300।
कसको? यसको? अँ, त्यहाँबाट ल्याउने।
सबैको दाम छ के। अब जस्तै यो के हो, काठको धुलो छ होइन, यो 100को एक दुई पोका रहेछ, दुई पोकामा 100 पाउने, 100 पाउने होइन। यसरी राखिदिएको है। बिचराहरू कति विश्वास के होइन, गाउँघरतिर अलि दुर्गम चाहिँ यसरी राखेको हुन्छ।